कुनै पनि जातिको, कुनै पनि व्यक्तिको नैसर्गिक अधिकार हो आफ्नो धर्मको क्रियाकलाप गर्ने, अरूलाई कुनै किसिमको बाधा नगरिकन आफ्नो धर्म मनाउन जसलाई पनि अधिकार हुन्छ। र अहिले नेपालको संविधान हेर्दाखेरि कता कता कन्ट्राडिक्सन अलिकति त्यहाँ छ कि जस्तो भाव चाहिँ मैले पाउँछ र बार बार भन्ने गर्छु। प्रस्तावनामा जुन किसिमबाट धार्मिक स्वतन्त्रता दिएको छ, बिचमा आएर धर्म परिवर्तन गरे गराएन भन्दाखेरि फेरि पेनलाइज गरेको पनि देखिन्छ। त्यो कुरा हामीले पनि संविधानको टिप्पणी गर्दा उठाएका थियौँ। तथापि त्यो चाहिँ राजनीतिक प्रश्नमा जान्छ, किनभने राजनीतिक नेतृत्वले जबसम्म त्यसलाई संशोधन गर्न उद्यत हुँदैन, हामीले जति प्रेसर दिए पनि संशोधन हुँदैन। मैले तपाईँहरूकै एउटा आउनुभएको थियो, त्यो त महासङ्घ हो, अघि छरिएर बस्या क्रिस्चियन समुदायहरूको छ। त्यहाँ मैले एउटा आग्रह उहाँहरूलाई के गरेको थिएँ भन्दा, पार्लियामेन्टेरियनहरूलाई तपाईँहरूले जागृत गर्नु पऱ्यो, किनभने जबसम्म पार्लियामेन्टमा संशोधनको विधेयक जाँदैन तबसम्म संविधान संशोधन हुन पनि सक्दैन। त्यसकारण पार्लियामेन्टेरियनहरूलाई समातेर तपाईँहरूले कन्भिन्स गर्नु पऱ्यो कि नेपाल बहुजातीय, बहुराष्ट्रिय, बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक राज्य हो भन्ने कुरोको उद्घोषले मात्रै होइन, व्यवहारले पनि देख्नुपर्छ। अब वास्तवमा यो सार्वजनिक बिदा तपाईँहरूको मात्रै पीडा होइन रहेछ, किनभने मुस्लिम समुदायको ईद दुईवटा हुन्छ वर्षमा, र अघि दुइटै ईदमा बिदा दिने गरेको थियो, अहिले केवल मुस्लिम समुदायले मात्रै त्यो बिदा पाउँछ। त्यहाँ अर्को एउटा मर्का कसरी पर्दो रहेछ भन्दाखेरि स्कुल कलेज त खुल्छ, अनि त्यो धर्म मान्नेको सन्तान त्यो दिन जाने कि नजाने, पढ्न जाने कि नजाने, अफिसरमा त बिदा लिएर उसले, स्कुलमा त त्यो एउटाले बिदा लिएर क्लासको होमवर्कदेखि लिएर ट्युटोरियल वर्कदेखि लिएर सबै अगाडि बढ्दछ। त्यस कारण त्यो शिक्षालाई पनि त्यसले प्रतिकूल असर गरिरहेको हुन्छ। अब हामी पहिले पनि एउटा हामीले अध्ययन पनि आयोगले आफ्नो आन्तरिक अध्ययन गरेको थियो र हाम्रो कानुन विभाग आफ्नो छ, त्यो कानुन विभागले दुई तिनवटा सजेसन गरेको थियो। सबै धार्मिक समुदायको रीति परम्परा बमोजिम दाह संस्कार गर्ने स्थान स्थानीय वडामा नै व्यवस्था गरिदिनु पर्ने। अब दियो अरे सरकारले, यहाँबाट 70 किलोमिटर टाढा थियो, 100 किलोमिटर, त्यो पाएक पनि पर्दैन। त्यस कारण हुनसक्छ भने प्रत्येक वडामा एउटा व्यवस्था गर्न सक्दैन भने पनि त्यो म्युनिसिपालिटीको नजिक एरिया जहाँ चाहिँ एप्रोचेबल होस् त्यस्तो गर भनेर रिकमेन्ड गरेका थियौँ। र हामीले त क्रिसमस मात्रै होइन कि इस्टर र क्रिसमस दुइटैमा बिदा दिनुपर्छ भनेर नै गरेका थियौँ। प्रश्न यो होइन कि कति सङ्ख्यामा छ, कति ऊ छ भन्ने कुरो। मेरो आफ्नो व्यक्तिगत धारणा त धर्म भनेको वैयक्तिक कुरा हो। मलाई जेमा आस्था हुन्छ, जेमा विश्वास हुन्छ म लिन्छु र म घरमा बसेर आफ्नो ध्यानहरू पनि गर्नु। घरबाट म निस्केपछि जब यहाँ आउँछु म कुनै धार्मिक समुदायको होइन, म राष्ट्रिय मानव अधिकारको प्रवक्ता हुन्छु। त्यसले गर्दाखेरि म धर्मनिरपेक्ष हुन्छु त्यो बेला, किन यदि धर्म सापेक्ष भएदेखि त तपाईँलाई भेट्दै भेट्दैन, होइन? त्यस कारण म धर्म र म प्रत्येक सार्वजनिक पद धारण गरेका व्यक्तिको चरित्रै त्यही हुनुपर्छ भन्छु। अनि घरमा गएपछि ऊ क्रिस्चियन होला, मुस्लिम होला, के गर्नुपर्छ आफ्नो हिसाबले गर्छ। मेरो अधिकारको पालन गर्दाखेरि मैले अर्काको अधिकारलाई हनन गर्नु हुँदैन, त्यो चिज मध्यनजर राखेर म एउटा उदाहरण कसरी पनि दिन्छु भन्दा, इरानमा चाहिँ पहिले एउटा धर्म थियो, त्यो धर्म चाहिँ जोरास्ट्रियन भन्थ्यो। त्यो जोरास्ट्रियन धर्म मान्नेहरू चाहिँ सबभन्दा पहिले एक ईश्वरको कल्पना गरेको धर्मै थियो। त्यो अजरबैजानबाट सुरु भएर इरान अजरबैजानतिर मानिन्थ्यो। म यो किन भन्दैछु भने एउटा पृष्ठभूमि दिन्छु। त्यसपछि इरानमा अरबको आक्रमण भयो, अरबले कन्भर्सन सुरु गर्यो, इस्लाममा कन्भर्ट भयो। जो इस्लाममा कन्भर्सन हुन चाहेन ती भागे त्यहाँबाट, भागेर एउटा ठुलै डफा चाहिँ भारतको गुजरातमा ल्यान्ड गरे। अनि गुजरातको राजाले तीन कन्डिसनमा शरण दिए। एउटा तिमीहरू आफ्नो धर्म मान, तर बाहिर चाहिँ तिमीहरू प्रचार गर्न पाउँदैन, यहाँ कन्भर्सन गराउनु पाउँदैन, तिमीहरूको आफ्नो गर।
यहाँको कल्चर एडप्ट गर्नुपर्छ, यहाँको भाषा एडप्ट। बिस्तारै ती चाहिँ पारसी कहलाए, किनभने पर्सियाबाट आएको उनीहरू। र भारतमा चाहिँ ती पारसीहरू जम्मा 2 लाख थिए 10 वर्ष अगाडि। हर क्षेत्रमा ती चाहिँ अग्रगण्य उसमा थिए पारसीहरू, चाहे कमान्डर इन चिफ मानेकशा होस्, चाहे एटोमिक साइन्टिस्ट होस्। अनि त्यहाँ पनि किन गुजरातको राजाले त्यो राख्यो भन्दाखेरि यो ठाउँमा द्वन्द्व ननिम्तोस्, धार्मिक द्वन्द्व ननिम्तोस्, तिमी आफ्नो धर्म पालन गर, आफ्नो घरभित्र गर, बाहिर चाहिँ तिमी द्वन्द्व। आजसम्म पनि पारसीहरू त्यही नै गरिरहेछ, घरमा गुजराती बोल्छ, हालाकि गुजराती होइन, र भारतको राजीव गान्धी नै पारसीको छोरा हो। त्यसकारण धर्म भनेको यस्तो हुनुपर्छ कि धर्मले मानिसको आध्यात्मिक विकास गर्छ। म धर्म कुन मान्छु भन्ने कुरा होइन कि कुनै पनि धर्मले यो सिकाउँदैन कि तँ चाहिँ मार्दै जा भन्नु त कुनै धर्मले पनि भन्दैन नि। मानवको भलाइ कसरी हुन्छ, मानवको उन्नति कसरी हुन्छ, त्यो उन्नति दुईटा हो, नैतिक उन्नति हुन्छ, भौतिक उन्नति। त्यस कारण राष्ट्रिय मानव अधिकार आयोग चाहिँ यो दृष्टिकोणमा निश्चित छ कि नेपालभित्र रहेका सबै धार्मिक समुदायको राष्ट्रिय दैनिक जीवनमा प्रतिकूल खलल नपर्ने गरिकन सबैलाई आफ्नो आफ्नो धर्म मान्ने छुट हुनुपर्छ, आफ्नो संस्कृति मान्नुपर्छ। अब क्रिस्चियन भएपछि निश्चय पनि प्रभु यीशुको जन्मदिन मनाउनु स्वाभाविक हो, हिन्दू भएपछि त्यसले शिवरात्रि मनाउनु स्वाभाविक हो, इस्लाम धर्मको आएपछि ईद मनाउनु स्वाभाविक हो। त्यसकारण यदि ती मान्यताले ती मनाउनेले अर्कालाई खलल पार्छ भने त्यो बेला मात्रै हस्तक्षेपकारी भूमिका हुन्छ अर्को। म आफ्नो स्वेच्छाले आफ्नो धार्मिक अनुष्ठान गर्छु, त्यसले कसैलाई डिस्टर्ब गर्दैन भने त्यो बेला मप्रति औँला ठहराउनु चाहिँ हुँदैन भन्ने मेरो मान्यता आज पनि छ। र अघि एउटा सजेसन उहाँले दिनुभयो कि पत्र लेखेर मात्रै सरकारले दिनेवाला छैन। अहिले सरकारको बिदाको प्याटर्न हेर्दाखेरि क्रिस्चियन मात्रै होइन, त्यो प्याटर्नमा हिन्दू पनि परेको छ। हिन्दूको दसैँ जुन रमझमले मनाउँथ्यो अहिले घटाएर 4 दिनमा झारेको छ। र कति धार्मिक पूजापाठ गर्नुपर्ने दिनलाई बिदा पनि दिएको छैन। त्यस कारण यो मारमा चाहिँ अहिले सरकारको बिदाको प्याटर्न हेर्दाखेरि तपाईँहरू मात्रै होइन, बहुसङ्ख्यक भनाउँदोहरू पनि त्यसको मारमा परेको छ। बिदाको प्लानिङ कसरी भएको छ भन्दाखेरि अहिले वैज्ञानिक पनि छैन। जस्तो म उदाहरण दिन्छु, भोटो देखाउने दिन बिदा त राष्ट्रिय बिदा काठमाडौँ भ्यालीभित्र हुन्छ। काठमाडौँ भ्यालीभित्र बिदा हुने बित्तिकै सेन्ट्रल गभर्मेन्ट बन्द भयो, सुप्रिम कोर्ट बन्द भयो, बनेपामा चाहिँ खुल्छ जिल्ला अदालत। अवैज्ञानिक छ बिदाको पद्धति हाम्रो। त्यसकारण यो पनि भनेन त्यो भोटो देखाउनेले कि काठमाडौँ उपत्यकामा बस्ने नेवारहरूको लागि भनेन, काठमाडौँ उपत्यका बिदा भन्थ्यो त्यहाँ चाहिँ। जबकि भोटो देखाउने जात्रा त नेवार कल्चरको एउटा अभिन्न अङ्ग थियो। म कसैको कल्चरमाथि टिप्पणी गर्न गइरहेको छैन, म टिप्पणी चाहिँ सरकारले दिएको बिदाको वैज्ञानिकता छैन। त्यही बिदा काठमाडौँले पाउने अनि धुलीखेलले नपाउने, काठमाडौँ बिदा हुने बित्तिकै सेन्ट्रल गभर्मेन्ट पनि सबै बिदा हुन्छ। त्यसले गर्दाखेरि यो बिदाको सन्दर्भमा चाहिँ मलाई लाग्दैन कि चिठीले मात्रै पनि हुन्छ र प्रधानमन्त्री भेटेर पनि होला जस्तो लाग्दैन। म एउटा सानो सजेसन दिन्छु तपाईँहरूले। अघि पनि मैले सुरुमा भनेको थिएँ कि पार्लियामेन्टेरियनहरू यसमा इन्भल्भ हुनुपर्ने छ, त्यो नभइकन यो मुद्दा चाहिँ अगाडि जाँदैन। यति भन्दै मलाई तपाईँहरूको दुईटा चिजको डकुमेन्ट यो आयोगलाई जरुरी छ। एउटा तपाईँहरूको एउटा सरकारसँग 3 बुँदा सहमति भएको छ, अनि अर्को छ 6 बुँदे सहमति। त्यसले यदि सरकारले वचन दिएको छ या सहमति भएको छ कि मृत्यु संस्कारको निम्ति जमिन उपलब्ध गराइदिने भने त्यसलाई टेकेर दबाब दिन सकिन्छ। किन भन्दाखेरि सरकारको निरन्तरता हुन्छ सरकारको, त्यो काङ्ग्रेसको बेला सरकारले गर्यो यसले गर्दैन भन्ने कुरा चाहिँ नेपाल सरकारले गरेको हो। त्यसकारण ती सहमतिलाई टेकेर चाहिँ अरू आयोगले पनि दबाब दिन्छ। त्यसका दुवै कपीहरू दुवै बेलाको पाएदेखि हामीले त्यसलाई चाहिँ एउटा उ गर्दछौँ। र अवस्था आवश्यक पर्यो भने अब मलाई लाग्दैन कि यो विषयमा प्रधानमन्त्रीले सिरियसली हामीलाई कमिटमेन्ट गर्नु हुँदैन। उहाँले दिनुहुन्छ आफ्नै कुनै मन्त्रालय विज्ञलाई दिनु होला। यो अघि पनि हामीले त्यसमा करेस्पोन्डेन्स त गरिसकेका छौँ र हाम्रो तर्फबाट गर्नुपर्ने यो चाहिँ महेन्द्र प्रसाद यादव र को टोपबहादुर भनेपछि माओवादी र काङ्ग्रेसको बेलामा यो त जोसुकै बेला होस् नेपाल सरकारले गरेको छ।
गङ्गालाल तुलाधर, शिक्षा मन्त्री गङ्गालाल तुलाधर एमाले।
अहिले तपाईँहरूको मृत्यु संस्कार कहाँ गर्ने?
यो म बोलौँ क्या, मृत्यु संस्कार चाहिँ कतिपय बाहिर जिल्ला लान सक्नेहरू लगेर जङ्गलमा लान्छन्, नसक्ने धेरैले चाहिँ यो त्रिशुलीको किनारमा राति लगेर लुकाएर त्यहाँ चाहिँ खोला किनारमा पनि दफन गरेर लुकेर फर्किनुपर्छ। फेरि पारी गाउँकोले देख्यो भने आएर बोकाएर फेरि फिर्ता पठाउँछ। यस्तो अत्यन्तै हामी पीडामै छौँ। त्यो चाहिँ
अब काठमाडौँमा मुसलमानको चाहिँ सकिहाल्यो स्वयम्भूमा, पहिले यो घन्टाघर भएकै ठाउँमा थियो, सरकारले हटाइदियो। यसमा अर्को उपाय के हुनसक्छ? जस्तो सरकारले पर्मिसन दियो, जग्गा चाहिँ दिएन भने।
दुईवटा कुरा हो। हामीले सरकारले जमिन नदिँदाखेरि एउटा कुरा चाहिँ त्यो हामी जग्गा त्यत्रो ठुलो किन्न पनि सक्दैनौँ। जस्तो पहिले पनि किन्ने प्रयास भए सानो सानो 2 रोपनी 3 रोपनी 5 रोपनी छुट्टा छुट्टै ठाउँमा, तर सरकारले पर्मिसन दिए पनि त्यो ठाउँलाई गाउँलेले दिएन, किन भन्दा त्यो सरकारको प्रयोजनको भएन, व्यक्तिको भयो। त्यसले गर्दा यो राज्यले नै जिम्मा लिनुपर्छ। किन भन्दाखेरि यो सिउरीलाई एउटा के अधिकार दिया हुँदो रहेछ भन्दाखेरि कुनै पनि कुकुरसम्म मरेको सडकमा छ भने चाहिँ उसले 1 घन्टाभित्र त्यसको व्यवस्थापन गर्नुपर्छ भनेर कुकुरकोसम्म पनि व्यवस्था गर्ने अधिकार सिउरीलाई छ। तर मान्छे मरेर हामीले लौ न बाबा गाड्ने ठाउँ पाएनौँ भनेर हामी चाहिँ प्रधानमन्त्रीका गयौँ, संस्कृति मन्त्रीका गयौँ, तर सिउरीले पनि कानै सुन्दैन। हेर्नुहोस् है, भनेपछि यो विषयमा राष्ट्रिय मानवाधिकार आयोगले अत्यन्तै सिरियसली मानव अधिकारको पनि यो न्यूनतम मानव अधिकारभित्र पर्ने कुरा भएको हुनाले अध्यक्षज्यूले यो सहमति हामीले त्यहाँ राखेका पनि छौँ र यो सहमतिमा पनि चाडपर्वकोहरूको विषयमा पनि पुनरावलोकन गर्ने भनेका पनि छौँ। र अध्यक्षज्यूले भन्दा भन्दै प्रधानमन्त्रीले सिरियस नलिने हो कि भन्ने हजुरका आशंकालाई चाहिँ सिरियस लिने बनाउनु पर्यो आयोगले चाहिँ, किनभने हाम्रो मर्का बुझ्ने त हजुर हुनुहुन्छ होइन। भनेपछि हजुरले चाहिँ सिरियसली बनाउने खालको चाहिँ लिनु पर्यो। यत्रो समुदायको पर्व पनि तपाईँ लिनुहुन्न भने तपाईँ के को लोकतान्त्रिक सरकार त हजुरले भनिदिनु पऱ्यो नि त। हाम्रो त अभिभावकै हजुर हो, होइन त?